हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ हामी फार्मा इन्फो नेपालमा प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशको पाँचौँ तहको लागि जुन फार्मेसी सुपरभाइजरको प्रश्नपत्रको समाधान लिएर आएका छौँ। सबैभन्दा पहिला प्रश्नहरू पठाएर सोलुसन के हुन्छ भनी सोध्नु भएको, इन्ट्रेस्ट देखाउनु भएकोमा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। आउनु सुरु गरौँ। फार्मा इन्फो नेपाललाई माया गरिदिनु भएकोमा नि सबैलाई धन्यवाद। अब हामी सोचिरहेछौँ फार्मेसी लोकसेवाका क्लासहरू स्टार्ट गरौँ केही दिनमा। तपाईँहरूलाई सल्लाह सुझाव के छ? यदि उपयोगी हुन्छ भने कमेन्टमा सल्लाह सुझाव दिनु होला, हामी सुरु गर्छौँ। होइन भने नि ठिकै छ, पर्दैन भने नि गर्दैनौँ है त। ल ठिक छ, आउनु सुरु गरौँ। के छ त अब सम्भाव्य आन्सर 100% नै भनेर त भन्न सकिने भयो। मलाई लागेको जहाँसम्म यो चाहिँ उपयुक्त हुन्छ भन्ने चिजलाई हामी छलफल गरौँ है त। इक्जाम 24 गते भएको इक्जामको ल है त। भनेपछि यो 1 नम्बर क्वेसनमा चाहिँ के भनेको छ भने which is binder and disintegrant? Simple question, starch. यदि सोडियम स्टार्च ग्लाइकोट भन्यो भने सुपर डिसइन्टिग्रेन्टको रूपमा भन्छौँ है त, हामी सुपर डिसइन्टिग्रेन्ट भनेर भन्ने भयो है त। ल भनेपछि colour, odour, taste, viscosity, morphological है, ठिक छ। इन्कम्प्याबिलिटिज भन्यो भने चाहिँ हामी के त फिजिकल भनेर भन्ने भयो है त। कलर अर्डरहरू चाहिँ विभिन्न भनेर भनेको छ। त्यसै गरी 3 नम्बर क्वेसनमा चाहिँ के भनेको छ भने a patient receive the high dose छ भनेको छ है, डोज डिपेन्डेन्ट भनेर अर्थात् प्रिडिक्टेबल भनेर भन्यो भने चाहिँ त्यही भएर हामी के त टाइप ए भनेर भन्ने भयो है त। ठिक छ। In prescription ciprofloxacin 500 mg BD भनेको 12 आवरली भने बिडी नै भयो, फर 7 डेज भनेको छ। के त अब यसमा झोल हो कि ट्याब्लेट हो कि के भन्ने भयो भने so dosage form is not mention भनेको भयो है। ठिक छ। म्यानिटल इन्जेक्सन क्रिस्टलहरू फर्म हुँदै के त जम्मा हुँदै जान्छ चिसोमा, so expose in excessive cold हुँदाखेरि चिसो चाहिँ मा चाहिँ यो जमेर जान्छ है त भन्न पर्यो। ठिक छ। ल त्यसै गरी rational use of the medicine means prescribing right dose, right patient, right disease, right duration provide भने ब्रान्ड मेडिसिन अलवेज एक्सपेन्सिभ के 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 भनेर भनेको छ भनेपछि एडुकेट इन्फर्मेसन चाहिँ के त बिरामीलाई दिनु पर्ला हामीले है त। ल ठिक छ। अब which of the following preservative in pharmaceutical formulation? Methyl parabens, के त ल्याक्टोज, टाल्क र म्याग्नेसियम स्टेरेट भयो भने चाहिँ मिथाइल पाराबिन्स भन्ने भयो। The primary purpose of the pharmacopoeia is भन्यो भने to serve the standard, quality, purity of the pharmaceutical standard चाहिँ मेन्टेन गर्नका लागि हुने भयो, आइडेन्टिफिकेसनका लागि हुने भयो भन्यो एट। त्यसै गरी 9 नम्बरमा incompatibility observe in two drug form, जसले गर्दाखेरि के हुने त incompatibility to precipitate or mixing on the precipitation. So correct answer चाहिँ फिजिकल इन्कम्प्याबिलिटी भनेर भन्नु पर्यो है त। ल ठिक छ। त्यसै गरी 10 नम्बर क्वेसनमा which of the following correctly define the primary role of the hospital pharmacist? Dispensing, dispensing भन्नु पर्यो। त्यही भएर prepare, stocking, manage the hospital formulary, prepare, compound, stocking, dispensing of the inpatient medicine भनेर भयो है त। ठिक छ। मेन के त प्राइमरी रोल अफ the भनेको छ हस्पिटल फर्मुलरी म्यानेज गर्ने मात्रै होइन, मेडिकेसन वान्ली मात्रै होइन भने ब्रड हुने भयो, धेरै लामो कभर गरेको भएर। सो भनेपछि PHC, primary health care system भन्यो भने 1978 भनेर भन्ने भयो त। 11को नम्बरको क्वेसन। ल in pharmacopoeial monograph the document detail in dot dot of the drug substances produce है। ल यसको बारेमा चर्चा गरौँ। Characteristic, quality standard, testing method only, chemical testing parameter है त। ल अब के होला त यसमा? टेस्टिङ मात्रै हो त भनेपछि फार्माकोपियल मोनोग्राफले चाहिँ प्याकेजिङको, स्टोरेजका कुराहरू पनि गर्छ भने नि quality standard. So correct answer C है त। बिगार्नु भएको छ यसमा। ल which of the following is not included? Emergency trolley box, के त ग्लुकोज इन्जेक्सन, त्यसै गरी चाहिँ के त आइबी के त आइबी एड्रिनालिन, डोपामिन, डेक्स्ट्रोज भयो भने प्यारासिटामोल ट्याब्लेट चाहिँ भएन है त। ठिक छ। ल which of the following method commonly for extraction of herbal drugs है। हर्बल ड्रग्स चाहिँ के त एक्सट्र्याक्सन गर्नलाई अब एक्सट्र्याक्सनको मेथड भने म्यासिरेसन, पर्कुलेसनहरू भयो भने चाहिँ है। ठिक छ। डिस्टिलेसन भनेको चाहिँ के त भोलाटाइल ओइलहरूको लागि भन्ने भयो। ल ठिक छ। रिहम इमोडीबाट चाहिँ कम्पाउन्ड के आउँछ भने अब आर्टिमिसिया होला, इफिड्रा होला, आफ्नै भयो यिनीहरूको भने चाहिँ नमिल्ने खालको चाहिँ के त ओलिनिक एसिड भनेर भन्नुहुन्छ। त्यसै गरी है which drug is not के त सरी ड्रग त तल छ है। Which of the following is not essential oil bearing भनेपछि सिन्नामम, आर्टिमिसिया र लेमन ग्रास भनेको छ भने बेलाडोना है त। ठिक छ। आर्टिमिसिया पनि हुन्छ भनेर भन्छ। सो के त नट भन्दाखेरि हामी belladonna is not essential oil bearing भन्यो भने यी तिनटै चाहिँ के त इसेन्सियल ओइल बेयरिङ प्लान्ट हो भनेर भन्नु पर्यो है त। ठिक छ। Proper storage important for herbal drugs to preserve the potency and के त कन्टामिनेसन, डिग्रेडेसन हुनबाट बचाउने भयो। So this is the correct answer भनेर भन्नु पर्यो। आरएफ भ्यालु के त डिटरमाइन, अब दिएका मध्ये मिल्ने खालको भनेको यो भयो भनेर भन्नु पर्यो है त। आरएफ भ्यालु हिट लेबाइल भनेको छ, बिग्रिने भनेपछि मेम्ब्रेन फिल्ट्रेसन गर्न पर्यो है, आगोले बिग्रेला भन्यो भने। त्यसै गरी स्ट्रङ एसिड है, ठिक छ, सुइटेबल के त यसमा चाहिँ suitable for strong acid and strong base भनेर भनेको छ है। के होला त यसमा? के त स्ट्रङ एसिड र स्ट्रङ बेस भने स्ट्रङ एसिड विक बेस भने अब ए हुन्थ्यो होइन, ठिक छ नि। त्यस भएर चाहिँ के त यहाँ लिटमस लाउनु भएको रहेछ, ठिकै छ यो है। त्यसै गरी है यहाँ 21मा चाहिँ according to Beer Lambert law भनेर भनेको छ है, कन्सन्ट्रेसन र के त कन्सन्ट्रेसन एन्ड के त पाथ लेन्थ भनेर भन्नु पर्यो। त्यसै गरी के त method of the extraction involve soaking solid matter for extended period है। अब इन्फ्युजन लाउनु भएको छ यहाँ म्यासिरेसन, इन्फ्युजन भने अहिले नै हो भने नि करेक्ट आन्सर के हुने भयो? म्यासिरेसन, लामो समयसम्म भिजाएर चाहिँ गर्नु पर्यो भनेर भन्नु पर्यो है। त्यसै गरी quantitative microscopic evaluation of the पाउडरबाट के चाहिँ हामी के माइक्रोस्कोपिक इभ्यालुएसनबाट चाहिँ के त गर्ने भयो भनेर भन्नु पर्यो है। त्यसै गरी स्पेक्ट्रोस्कोपिक के त है क्लास किन चाहियो त स्पेक्ट्रोस्कोपिक र क्लासिकल मेथड किन भन्दा spectroscopic method require the less time and less sample चाहिँ छिटो गर्नलाई हुने भयो भनेर भन्नु पऱ्यो है त। आइसोलेट कम्पाउन्ड के त जुनले चाहिँ के त वेभलेन्थको लाइटहरूलाई चाहिँ त्यसलाई चाहिँ हामी के त मोनोक्रोमाटर भनेर भन्छौँ भन्यो भने है। Agglutination reaction more sensitive than precipitation of detection भन्यो भने यसमा चाहिँ हामी के त एन्टिबडिज बी भनेर लाउने भयो। त्यसै गरी antibody that produce during the primary immune response, primary immune रिस्पोन्सका लागि आइजिएम हुन्छ भनेर भन्नु पर्यो। त्यसै गरी basic principle of pyrogen testing भनेर यहाँ दिएका मध्ये चाहिँ के त ऱ्याबिटको temperature, intravenous administration of test solution भनेर भन्यो, कानमा लाउन पर्यो नि त हो। त्यसै गरी थेरापेटिक इन्डेक्स भन्ने बित्तिकै टाइल टक्सिक डोज अपन के त लिथल इफेक्टिभ डोज भन्ने भयो, 29को ए हुने भयो है त। ठिक छ। यसमा चाहिँ के त अब इन्जेक्सन अफ लिपिड भनेर लिपिड भनेको भनेको छ, त्यही भएर पिनोसाइटोसिस हुन्छ भन्यो भने microbial assay of the drugs भनेर भनेको छ भने के गर्नु पर्यो भन्यो भने इनिबिट the microbial growth गर्नु पर्यो है त। ठिक छ। Describe the primary function of the के त इम्युन सिस्टम भनेको छ, त्यसले प्रोटेक्ट गर्ने भयो भनेर भन्नु पर्यो है। स्टोरेज मोस्ट अफ the भ्याक्सिनलाई के भन्नु पर्यो? 2 to 8 भन्नु पर्यो भने which of the following compound is के त लाइफ सेभिङ ड्रग भन्यो भने के त यो अब दिएको मिल्ने खालको चाहिँ के त most cover disease condition critical अवस्थालाई हेर्ने भयो भन्यो भने एफइएफओ भनेको फर्स्ट एक्सपायरी फर्स्ट आउट भनेर हुन्छ भन्यो भने purpose of implementing cost recovery scheme of the health setting भन्यो भने टु है के त सस्टेनेबल सप्लाई हुन पर्यो, ड्रगहरूको स्टक आउट नहोस्, सबै चिजहरूको लागि होस् है। ठिक छ। खरिद गर्न सजिलो हरेक चिजहरू भयो नि त है, पुर्याउनलाई सबै चिजका लागि भयो भने 37मा चाहिँ के त WHO चाहिँ के हो त भन्यो भने इसेन्सियल मेडिसिन है। ठिक छ। Safe effective priority of the health केयरको निडलाई हो भनेर भन्न पर्यो है त। ठिक छ। त्यसै गरी प्रमोसनलाई के त प्रमोसन भने यो मिल्ने भयो है त। ठिक छ। एजुकेसनका कुराहरू आउँछन् भन्यो भने which drug is not banned in Nepal, यो ब्यान्ड छ, यो ब्यान्ड छ, यो ब्यान्ड छ भन्यो भने यो कम्बिनेसनमा अरूसँग चाहिँ ब्यान्ड छ, सो ए भन्न पर्यो है। ठिक छ। Difference between the national formulary and hospital formulary भनेको छ है। National formulary contain the essential के त इन्टायर कन्ट्रीमा रजिस्टर भएका ड्रगहरूको इन्फर्मेसन हो भने हस्पिटल भनेको पर्टिकुलर हस्पिटलका लागि हो भन्नु पऱ्यो, सो बी भन्नु पऱ्यो। त्यसै गरी which university start the B Pharmacy private sector in Nepal भन्ने बी फार्मेसी पहिलोचोटि केयु भनेर भन्नु पऱ्यो है। Responsible implementation of Narcotic Control Act 2033 भनेको छ, त्यही भएर नेपाल पुलिस भन्न पर्यो है। ठिक छ। Which of the following is not objective of Drug Act भन्ने छ। अब रजिस्ट्रेस डायग्नोसिसको कुराहरू चाहिँ भएन है त। ठिक छ। Code of sales and manufacturing है, code of sales and manufacturing भन्ने भयो। अर्को ड्रग इन्क्वायरी इन्सपेक्सन, 40 इन्क्वायरी इन्सपेक्सन भन्यो भने के त 41 यो भयो। त्यसै गरी है नार्कोटिक ड्रगलाई किप सेफ प्लेस भनेको छ, सो 14 भन्ने पर्यो। रेकर्ड भन्यो भने 15 भनेर भन्नुहुन्छ है। ठिक छ। यसमा चाहिँ अब सुदूरपश्चिम स्वास्थ्य जुन छ एक्ट, त्यसमा चाहिँ 37मा चाहिँ के त लेखेको छ भनेर बुझ्नु होला। त्यसै गरी प्याथेडिन भन्यो भने समूह क भित्र पर्छ भनेर भन्नु होला। क छ है यहाँ, क एक चाहिँ छैन, त्यही भएर क भन्नु पर्यो है। क्वालिटी मेडिसिन जर्नलले रिफर चाहिँ के त सेफ इफिकेसियस हुन पर्यो भनेर भन्छ भन्यो भने त्यसै गरी है Department of Drug Administration was establish section 5 भन्यो भने है right for banning drugs in Nepal भन्यो भने गभर्मेन्ट अफ नेपाल। यदि फार्मा इन्फो नेपालको भिडियोहरू उपयोगी ठिक लाग्छन् भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। केही क्वेसनहरू समस्याहरू समाधानका लागि फार्मा इन्फो नेपाललाई सम्झिन सक्नुहुन्छ। फेरि नयाँ भिडियोमा भेटौँला, अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ होस्।